नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। सेयर बजारमा कारोबार गर्नको लागि तपाईले अनिवार्य डिम्याट खाता खोल्नुपर्छ र यो डिम्याट खाता तपाईले दुईवटा ठाउँबाट मात्र खोल्न सक्नुहुन्छ। पहिलो चाहिँ ब्रोकर र दोस्रो चाहिँ जुनसुकै ब्याङ्कबाट तपाईले डिम्याट खाता खोल्न सक्नुहुन्छ र साथै ती ब्याङ्कका सहायक कम्पनी अर्थात् क्यापिटलबाट पनि तपाईले डिम्याट खाता खोल्न सक्नुहुन्छ। र यस्ता डिम्याट खाता खोल्ने संस्थाहरूलाई चाहिँ निक्षेप सदस्य अर्थात् डिपोजिटरी पार्टिसिपेन्ट भनिन्छ। र यी दुवै ठाउँबाट खोलिएका डिम्याटहरू असार मसान्तभित्र रिन्यू गर्नको लागि ब्रोकर र साथै क्यापिटलले सूचना जारी गरिरहेका छन्। यो सूचनाले गर्दा लगानीकर्ताहरूको मनमा धेरै नै जिज्ञासा उत्पन्न भएको छ। त्यसैले उहाँहरूले हामीलाई फेसबुकमा मेसेज गरेर र साथै युट्युब भिडियोको कमेन्ट बक्समा आफ्नो प्रश्नहरू राख्नुहुन्छ। त्यसैले आजको यस भिडियोमा म तपाईहरूलाई डिम्याट रिन्यू सम्बन्धी सर्वाधिक सोधिएका प्रश्नहरूको उत्तर दिन जाँदैछु र आशा गर्छौँ तपाईँको प्रश्न पनि यही भिडियोमा कभर अप हुनेछ। यदि यो भिडियोमा कभर अप भएन भने आफ्नो जिज्ञासा चाहिँ कमेन्ट बक्समा राख्नुहोला। अब भिडियो सुरु गरौँ। प्रश्नहरूको उत्तर दिनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहे। लगानीकर्ताहरूलाई जहिले पनि आफ्नो देशको नयाँ आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ र कहिले अन्त्य हुन्छ त्यो चाहिँ थाहा हुनु पर्यो। हाम्रो देशको नयाँ वर्ष वैशाख 1 गतेदेखि सुरु भए तापनि आर्थिक वर्ष चाहिँ श्रावण 1 गतेबाट सुरु हुन्छ र असाढ 31 गते अन्त्य हुन्छ। यो श्रावण 1 गतेदेखि लिएर असाढ 31 गतेसम्मको 12 महिनालाई चाहिँ एउटा आर्थिक वर्ष मानिन्छ र जहिले पनि असाढ 31 गते सरकारी संस्था वा गैर सरकारी संस्थाको खाताहरू बन्द हुने गर्छ। त्यसैले अब हाम्रो 2077-78 आर्थिक वर्ष चाहिँ अन्त्य हुन लागेको छ र नयाँ आर्थिक वर्ष 2078-79 श्रावण 1 गतेबाट सुरु हुनेछ। अब कुरा आयो डिम्याट र मेरो सेयर कहिले रिन्यू गर्ने त। डिम्याट खाता तपाईँले चालु आर्थिक वर्षको जुनसुकै महिनामा खोले पनि तपाईँले असाढ 31 गते चाहिँ अर्को नयाँ आर्थिक वर्षको लागि नवीकरण गर्नै पर्छ। अहिले हाम्रो आर्थिक वर्ष 2077-78 चल्दैछ र यो आर्थिक वर्ष चाहिँ 2077 श्रावण 1 गतेदेखि लिएर 2078 असाढ 31 गतेसम्म हुन्छ र यो आर्थिक वर्षभित्र तपाईँले जुनसुकै महिनामा डिम्याट खाता खोले पनि तपाईँले असाढ 31 गते चाहिँ नयाँ आर्थिक वर्षको लागि रिन्यू गर्नै पर्छ। चाहे त्यो श्रावण 1 गते किन नहोस् अथवा असाढ 31 गते किन नहोस्, तपाईँले यो आर्थिक वर्षभित्र डिम्याट खोल्नुभयो भने अर्को नयाँ आर्थिक वर्षको लागि तपाईँले डिम्याट खाता चाहिँ रिन्यू गर्नै पर्छ। अब अर्को कुरा, असाढ 31 गते नै डिम्याट खाता रिन्यू गर्नुपर्छ भन्ने छैन। तपाईँले असाढ 31 गते पछि जुनसुकै बेला जुनसुकै मितिमा आफ्नो डिम्याट खाता चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। यो हो कि तपाईँले समयमा डिम्याट खाता रिन्यू गर्नु भएन भने त्यो बेला चाहिँ तपाईँको डिम्याट चाहिँ फ्रिज हुन्छ र बिक्री गरेको बेला तपाईँले आफ्नो डिम्याटबाट सेयरहरू ट्रान्सफर गर्न पाउनुहुन्न। त्यसैले दोस्रो बजारमा सेयर बिक्री गर्नुभन्दा अगाडि आफ्नो डिम्याट चाहिँ रिन्यू गर्नुहोला अनि मात्र तपाईँले आफ्नो मेरो सेयरबाट सेयर बिक्री गरेको बेला इडिआइएस गर्न सक्नुहुन्छ। यही तपाईँको डिम्याट चाहिँ रिन्यू छैन भने तब तपाईँले सेयर बिक्री गरेको बेला आफ्नो मेरो सेयरबाट सेयर ट्रान्सफर गर्न सक्नुहुन्न र त्यो बेला तपाईँले चाहिँ क्लोज आउट फाइन पे गर्नुपर्छ।
यो बाहेक अरू कुनै पनि समस्या आउँदैन। त्यसैले समयमै आफ्नो डिम्याट खाता चाहिँ रिन्यू गर्नुहोला।
तर मेरो सेयरमा त्यस्तो हुँदैन। तपाईँले जुन डेटमा मेरो सेयर खोल्नुभयो त्यो मितिदेखि एक वर्षसम्म तपाईँले मेरो सेयर प्रयोग गर्न पाउनुहुन्छ र एक वर्षपछि मात्र तपाईँले आफ्नो मेरो सेयर चाहिँ रिन्यू गर्नुपर्छ। यदि मानौँ मैले असाढ 31 गते मेरो सेयर खोलेँ भने अब अर्को वर्ष असाढ 31 गते चाहिँ रिन्यू गर्नुपर्छ। तर डिम्याटमा त्यस्तो हुँदैन। तपाईँले डिम्याट असाढ 31 गते खोले पनि त्यो चाहिँ नयाँ आर्थिक वर्षको लागि तपाईँले नवीकरण गर्नै पर्छ। अब म यहाँ प्रश्नहरूको उत्तर दिनतर्फ लागेँ। पहिलो प्रश्न चाहिँ मोक्तान श्यामजीले सोध्नु भएको छ, मैले हिजो अनलाइनबाट डिम्याट रिन्यू गरेको अहिलेसम्म किन अपडेट नभएको होला? यस्तो त नहुनुपर्ने हो, किनभने तपाईँले आफ्नो मेरो सेयरबाट डिम्याट र मेरो सेयर रिन्यू गर्नुभयो भने रियल टाइममै तपाईँको डिम्याट र मेरो सेयर दुवै रिन्यू हुन्छ। योभन्दा पहिले चाहिँ केही समय लाग्थ्यो, तर अहिले चाहिँ पे गर्न बित्तिकै तपाईँको डिम्याट र मेरो सेयर दुवै रिन्यू हुन्छ। तर कुनै कुनै क्यापिटलबाट खोलिएका डिम्याटहरू एक दुई दिनभित्रमा चाहिँ नवीकरण हुन्छ। यदि एक दुई दिनभित्रमा पनि तपाईँको डिम्याट चाहिँ रिन्यू भएन भने तपाईँले जहाँबाट डिम्याट खोल्नु भएको छ त्यो संस्थामा एकचोटि मेल अथवा कल गर्नुहोला अनि तपाईँको डिम्याट चाहिँ रिन्यू हुन्छ। अर्को प्रश्न चाहिँ सन्देश लिम्बुजीले सोध्नु भएको छ, म अहिले कोरियामा छु र अहिले मसित ई सेवा पनि छैन, अब कसरी डिम्याट रिन्यू गर्ने होला? यही तपाईँसित ई सेवा छैन भने अनलाइनबाट ई सेवाको अकाउन्ट बनाउनुहोस् अथवा खल्तीको अकाउन्ट बनाउनुहोस्। यदि तपाईँसित मोबाइल ब्याङ्किङ छैन भने तब तपाईँको नेपालमा जो आफन्त हुनुहुन्छ उहाँलाई भनेर आफ्नो ई सेवा वालेट अथवा खल्ती वालेटमा चाहिँ पैसा लोड गर्नुहोला र त्यहाँबाट इजिली तपाईँ आफ्नो डिम्याट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। अथवा दोस्रो तरिका, तपाईँले आफन्तहरूको ई सेवा अथवा खल्तीबाट पनि आफ्नो डिम्याट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ।
आफ्नो डिम्याट रिन्यू गर्नको लागि आफ्नै ई सेवा अथवा खल्ती जरुरी पर्दैन। तपाईँले आफ्नो साथीभाइ अथवा आफन्तहरूको ई सेवा अथवा खल्तीबाट पनि तपाईँले आफ्नो डिम्याट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। अर्को तरिका, तपाईँले जहाँबाट डिम्याट खोल्नु भएको छ त्यहाँ आफ्नो चिनेको मान्छेलाई पठाएर त्यहाँ तपाईँले म्यानुअली डिम्याट फी चाहिँ पे गर्न सक्नुहुन्छ। तेस्रो प्रश्न चाहिँ राज मोक्तानजीले सोध्नु भएको छ, यदि मैले 5 वर्षको लागि रिन्यू गरेँ भने के हुन्छ? यदि तपाईँले 5 वर्षसम्मको लागि रिन्यू गर्नुभयो भने हरेक वर्ष तपाईँले आफ्नो डिम्याट अथवा मेरो सेयर चाहिँ रिन्यू गर्नु पर्दैन। त्यस्तै अर्को प्रश्न चाहिँ आर्यन जोशीजीले सोध्नु भएको छ, इनकेस हिजो एक्सपायर भएको थियो भने कसरी रिन्यू गर्ने? डिरेक्टली ई सेवा एपबाट हो। डिम्याटको केसमा यदि तपाईँको डिम्याट एक्सपायर भयो भने तपाईँले मेरो सेयरबाट पनि त्यो डिम्याट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। तर यही तपाईँको मेरो सेयर चाहिँ एक्सपायर भयो भने त्यो बेला लगइन गर्ने बेला नै मेरो सेयरको फी पे गर्नको लागि त्यहाँ अप्सन आउँछ, त्यसमा क्लिक गरेर तपाईँले आफ्नो मेरो सेयरको रिन्युअल फी चाहिँ पे गर्न सक्नुहुन्छ। ई सेवा अथवा खल्तीको एपबाट तपाईँले पे गर्नु पर्दैन, किनभने एक्सटर्नल एपबाट तपाईँले मेरो सेयरको रिन्युअल फी चाहिँ पे गर्नुभयो भने केही समय लाग्न सक्छ। तर डिरेक्टली तपाईँले मेरो सेयरको साइटबाट नै त्यसको रिन्युअल फी चाहिँ पे गर्नुभयो भने रियल टाइममा तपाईँले आफ्नो मेरो सेयर चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। र अर्को प्रश्न चाहिँ लकी आस्मीजीले सोध्नु भएको छ, एउटा ई सेवाबाट सम्पूर्ण परिवारको रिन्युअल फी चाहिँ पे गर्न मिल्छ कि मिल्दैन? एउटै ई सेवा आइडीबाट तपाईँले जतिसुकै जनाको डिम्याट र साथै मेरो सेयरको रिन्युअल फी चाहिँ पे गर्न सक्नुहुन्छ। यो होइन कि मेरो डिम्याट अथवा मेरो सेयरको रिन्युअल फी पे गर्नको लागि मेरै खल्ती आइडी अथवा ई सेवा आइडी जरुरी पर्छ, त्यस्तो चाहिँ होइन। त्यस्तै अर्को प्रश्न चाहिँ गणेश जोशीजीको रहेको छ, मेरो सिद्धार्थ क्यापिटलबाट खोल्दा 2 वर्षसम्म डिम्याट र मेरो सेयर फ्री भनेको थियो, अब यो बेला चाहिँ पे गर्नुपर्छ कि पर्दैन? यो बेला तपाईँले पे गर्नु पर्दैन, उता क्यापिटलले नै तपाईँको मेरो सेयर र साथै डिम्याटको फी चाहिँ पे गर्ने हो। यदि पे गरेन भने एकचोटि क्यापिटलमा चाहिँ कन्ट्याक्ट गर्नुहोला, तपाईँले यहाँ चाहिँ रिन्युअल फी चाहिँ पे गर्नु पर्दैन। अर्को कमेन्ट चाहिँ गेम हब अकाउन्टबाट रहेको छ र उहाँले सोध्नु भएको छ, डिम्याट अकाउन्ट रिन्यू नगर्दा आइपिओ एप्लाई क्यान्सल हुन्छ कि हुँदैन? यसको उत्तर मैले फेसबुकतिर पनि हेरेको थिएँ, केही पेजहरूमा तपाईँले हेर्नुभएको होला, डिम्याट रिन्यू नगर्दा चाहिँ तपाईँको आइपिओ चाहिँ रिजेक्ट हुन्छ अरे। यो चाहिँ एकदमै गलत कुरा हो। डिम्याट रिन्यू नगर्दा तपाईँको आइपिओ कहिले पनि रिजेक्ट हुँदैन। यदि तपाईँको लकले तपाईँले साथ दियो भने तपाईँले आइपिओ पनि पर्छ र त्यो आइपिओ तपाईँको डिम्याटमा पनि आउँछ। डिम्याटमा सेयर जम्मा हुँदा कुनै पनि समस्या आउँदैन, तर डिम्याटबाट सेयर चाहिँ डेबिट हुँदा चाहिँ समस्या आउँछ। तपाईँले आफ्नो डिम्याटबाट सेयर ट्रान्सफर गर्न सक्नुहुन्न, सेयर बिक्री गर्दा तपाईँले इडिएस गर्न पाउनुहुन्न। यदि तपाईँ दोस्रो बजारमा कारोबार गर्नुहुन्छ भने तब समयमै आफ्नो डिम्याट चाहिँ रिन्यू गर्नुहोला र आइपिओ भर्ने लगानीकर्ताहरूले कुनै पनि समस्या आउँदैन। त्यस्तै अर्को कमेन्ट चाहिँ विनिता नेपालजीले गर्नुभएको छ, मैले ब्याङ्क अकाउन्टबाट पे गरेको छु, मेरो एनसिसी ब्याङ्कमा अकाउन्ट छ अनि डिम्याट चाहिँ ग्लोबल क्यापिटलको रहेको छ, त्यो चाहिँ रिन्यू हुन्छ कि हुँदैन? त्यो चाहिँ मजाले रिन्यू हुन्छ, तर यस्तो बेला तपाईँले मोबाइल ब्याङ्किङ प्रयोग गरेर आफ्नो डिम्याट रिन्यू गर्नुभयो भने एकचोटि चाहिँ क्यापिटलमा कन्ट्याक्ट गर्नुहोला। यदि 2-3 दिनभित्रमा तपाईँको डिम्याट चाहिँ रिन्यू भएन भने त्यो बेला एकचोटि ग्लोबल आइमी क्यापिटलमा चाहिँ कन्ट्याक्ट गर्नुहोला, किनभने कहिलेकाहीँ तपाईँले त्यो पेमेन्ट गरेको भाउचर पनि मेल गर्नुपर्छ। तर यही तपाईँले मोबाइल ब्याङ्किङ अथवा इन्टरनेट ब्याङ्किङ अथवा अन्य कुनै पेमेन्ट पोर्टलबाट आफ्नो मेरो सेयर अथवा डिम्याट चाहिँ रिन्यू गर्नुभयो भने त्यो बेला तपाईँले 2-3 दिनसम्म कुर्नुपर्छ। यदि तैपनि भएन भने एकचोटि क्यापिटलमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। त्यस्तै अर्को प्रश्न चाहिँ रमेशजीको रहेको छ र उहाँले सोध्नु भएको छ, वैशाखमा भए नि हिजो भए नि डिम्याट चाहिँ रिन्यू गर्नै पर्छ, डिम्याट एक्सपायरी डेट हेर्न के गर्नुपर्छ, कसरी हेर्ने हो? तपाईँको डिम्याट कहिले एक्सपायर हुँदैछ त्यो तपाईँले आफ्नो मेरो सेयरबाट चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मोबाइलबाट लगइन गर्नुभयो भने राइट साइडको टपमा एउटा प्रोफाइल जस्तो आइकन होला, त्यसमा क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ मेरो सेयर प्रोफाइलको अप्सन छ, त्यसमा क्लिक गरेर तपाईँले त्यहाँबाट आफ्नो डिम्याट कहिले एक्सपायर हुन्छ अथवा मेरो सेयर चाहिँ कहिले एक्सपायर हुन्छ त्यो डेट चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को कमेन्ट चाहिँ लाइफ ड्यामेज अकाउन्टबाट रहेको छ, मेरो सेयर एपमा अकाउन्ट क्रिएटेड डेटमा चाहिँ एनए अर्थात् not available देखाउँछ अनि डिटेल्स हेर्न खोज्दा my profile details not obtained भन्छ, किन होला यस्तो? पहिलो कुरा तपाईँले मेरो सेयर एप युज गर्नुभएको छ र कहिलेकाहीँ मेरो सेयर एपमा चाहिँ समस्या आउने गर्छ। त्यो बेला एकचोटि ब्राउजरबाट मेरो सेयरको वेबसाइट लगइन गरेर त्यहाँ एकचोटि चेक गर्नुहोला। यदि तैपनि भएन भने एकचोटि सिडिएससीमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। सिडिएससीको नम्बर तपाईँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ अथवा सिडिएससीमा मेल गरेर एकचोटि यसको बारेमा सिडिएससीलाई जानकारी दिनुहोला। त्यस्तै अर्को कमेन्ट चाहिँ बिजे ब्लग्सबाट रहेको छ, मैले आइपिओ मात्र भर्छु, त्यसको लागि डिम्याट अकाउन्ट रिन्यू गर्नुपर्छ कि पर्दैन? डिम्याट चाहिँ सबै लगानीकर्ताले समयमै रिन्यू गर्नुपर्छ। यदि तपाईँले आफ्नो डिम्याट रिन्यू गर्नु भएन भने आइपिओ भर्दा कुनै पनि समस्या आउँदैन। तैपनि जब तपाईँ दोस्रो बजारमा त्यो कम्पनीको सेयर बिक्री गर्नुहुन्छ त्यो बेला तपाईँले आफ्नो मेरो सेयरबाट चाहिँ सेयरहरू ट्रान्सफर गर्न पाउनुहुन्न अथवा इडिआइएस गर्न पाउनुहुन्न र त्यो बेला तपाईँले जति वर्षसम्म तपाईँले आफ्नो डिम्याटको रिन्युअल फी चाहिँ पे गर्नुभएको छैन त्यो सबै एकैचोटि तपाईँले पे गर्नुपर्छ। त्यसैले बेटर हरेक वर्ष तपाईँले आफ्नो डिम्याट चाहिँ रिन्यू गर्नुभयो भने एकदमै राम्रो हुन्छ। एकैचोटि धेरै पैसा चाहिँ पे गर्नु पर्दैन। यदि मानौँ 5 वर्षदेखि मैले आफ्नो डिम्याट चाहिँ रिन्यू गरेको छुइनँ भने सेयर बिक्री गर्ने बेला मैले जसरी पनि आफ्नो डिम्याट चाहिँ रिन्यू गर्नुपर्छ र त्यो बेला मैले चाहिँ पछिल्लो 5 वर्षकै रिन्युअल फी चाहिँ पे गर्नुपर्छ। सो बेटर हरेक वर्ष तपाईँले रिन्यू गर्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यस्तै अर्को प्रश्न चाहिँ मैले डिम्याट रिन्यू अघि दुईचोटि गरेँ तैपनि BO level frozen for debit हटेन, के गर्नु पर्ला? यस्तो बेला पनि तपाईँले जहाँबाट डिम्याट खोल्नु भएको छ त्यही संस्थामा एकचोटि कन्ट्याक्ट गर्नुहोला, उहाँहरूले समयमा तपाईँको डिम्याट चाहिँ रिन्यू गरिदिनुहुन्छ। त्यस्तै विकासजीले हामीले फेसबुकमा मेसेज गरेर सोध्नु भएको छ, यो डिम्याट चाहिँ अटो रिन्यू हुन्छ कि हुँदैन? मैले डिम्याट खोल्ने बेला यसको बारेमा सुनेको थिएँ तर यसको बारेमा चाहिँ क्लियर आइडिया भएन। कुनै कुनै ब्याङ्कले तपाईँको डिम्याट र मेरो सेयर हरेक वर्ष अटो रिन्यू गरिदिन्छ र कुनै कुनै ब्याङ्कमा तपाईँले चाहिँ एउटा फर्म भरेर हरेक वर्ष मेरो डिम्याट र मेरो सेयर चाहिँ रिन्यू गरिदिनुहोस्, त्यसको लागि एउटा फर्म भरेर त्यहाँ बुझाउनु पर्छ। यदि तपाईँको डिम्याट र साथै डिम्याटमा भएको ब्याङ्क दुवै सेम छ भने तब ब्याङ्कले आफै नै तपाईँको डिम्याट चाहिँ रिन्यू गरिदिन्छ। मैले सुने अनुसार जस्तै एनआइसीको केसमा चाहिँ एनआइसिएसए क्यापिटलबाट खोलिएका डिम्याटहरू र साथै ती डिम्याटमा यदि एनआइसिएसए ब्याङ्क लिङ्क भएको छ भने लगानीकर्ताहरूको डिम्याट र मेरो सेयर चाहिँ हरेक वर्ष आफै रिन्यू हुन्छ। त्यस्तै अब तपाईँको ब्याङ्कले अटो रिन्यू सर्भिस दिन्छ कि दिँदैन त्यो चाहिँ एकचोटि आफ्नो ब्याङ्कमा गएर सोध्नुहोला र यदि छ भने त्यो फर्म भरेर ब्याङ्कमा बुझाएपछि अनि मात्रै तपाईँको ब्याङ्कबाट हरेक वर्ष डिम्याट र मेरो सेयरको लागि एनुअल मेन्टेनेन्स चार्ज चाहिँ काटिन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। हामी सक्दो त्यो टपिकमा छिटोभन्दा छिटो भिडियो लिएर आउनेछौँ।